यतिखेर मोडल इङ्ग्लिस बोर्डिङ स्कुल खैरे नगरपालिका वडा नम्बर 6 मा रहेको जुन स्कुल छ त्यहाँका साना बाबु नानीहरू नेपाली कथानक चलचित्र जुना हेर्नका लागि यहाँ क्रमबद्ध लाइनमा रहेर यतिखेर म्याङ्गो प्लेजर जनज्योति हलभित्र प्रवेश गरिराखेको दृश्य हामी देखिरहेको छौँ। आदरणीय दर्शक, नेपाली फिल्म इन्डस्ट्रीकै, नेपाली फिल्म जगतकै एउटा पृथक कथावस्तुमा रहेको र जसले सामाजिक परिवेशमा र सामाजिक रूपमा पनि अध्ययन गर्न पर्ने धेरै हामी देख्छौँ शिक्षा क्षेत्रमा पनि, र त्यस्ता विषयवस्तुलाई समेटिएको चलचित्र जुना, जुनाले एउटा जुनाभित्र देखिएको मर्म भावना र अहिले नेपालकै चाहिँ हरेक ठाउँमा यसले एउटा प्रिमियम सो देखाउँ अगाडि बढिराखेको छ। प्रिमियम सोले पनि चाहिँ हेलो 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 टिममा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ बाबु नानीहरूलाई जुना चलचित्रका लागि म्याङ्गो प्लेजरमा ल्याउँदै हुनुहुन्छ है।
हजुर,
यो जुना चलचित्रको बारेमा छोटोमा यहाँले बुझ्नु भएको कसरी लिनु भएको छ चलचित्रलाई चाहिँ?
हामीले सबै खाले सामाजिक विकास परिवर्तन गरेपछि अझै पनि समाजमा हुनै नहुने अथवा समाजले परिकल्पना गरेको बाहिरका कतिपय गतिविधिहरू भएका, जस्तै बहुविवाह होला, लैङ्गिक हिंसा होला, अनमेल विवाह होला, छाउपडी प्रथा समाजको असाध्यै हिजोदेखि जरो गाडेर बसेका विषय सन्दर्भसँग जोडिएर र त्यस्ता गतिविधिहरूलाई चाहिँ समाजमा यो या त्यो रूपमा निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले समाजकै जुन परिदृश्य देखिराखेको छ त्यसलाई निराकरण गर्नको लागि एउटा सिनेमा बनेको भन्ने कुरो सुन्नमा आयो। कहीँ कतै प्रचारका सामग्रीहरू पनि देखियो अनि बच्चाहरूको पाठ्य सामग्रीमा पनि समाजमा हुने त्यस्ता खाले कुसंस्कारहरू, कुरीतिहरू चाहिँ निर्मूल हुनुपर्छ, निरुत्साहित हुनुपर्छ, न्यूनीकरण हुनुपर्छ भन्ने यो आम सामाजिक चासो पनि हो। हामी शैक्षिक क्षेत्रमा काम गर्नेहरू अहिले स्कुलमै रहेका बाबु नानीहरूबाटै यो किसिमको जागरण अझ थप्न सकियो भने पक्कै पनि समाज परिवर्तनमा यसले काम गर्छ। बच्चा बच्चीलाई ल्याएर देखाउने मात्र होइन कि उनीहरूका अभिभावकहरूलाई पनि हामीले चाहिँ सूचना गरेर तपाईँहरूले कम्तीमा आज यसलाई हामीले हेरिसकेपछि यसको विषयवस्तु अथवा यसमा दिन खोजिएको सन्देशहरू अझ बच्चाहरूबाट थप सम्प्रेषित होला र अभिभावकलाई पनि यतातर्फ ल्याउन सकिन्छ कि भन्ने उद्देश्य छ। समग्रमा सामाजिक कुरीति व्यथितिहरूलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने प्रयत्नका साथ निर्माण गरिएको सिनेमा भन्ने सुन्न बुझिन आएको हुनाले त्यसकै प्रमो पनि हुने, हामीले पनि एउटा निश्चित सिकाइ हासिल गर्न सक्ने अनि बच्चाहरूको सामाजिक पुस्तकमा त्यस्ता त्यस्तै विषयहरू पनि समेटिएको हुनाले आशा गरौँ त्यही लक्ष्यका साथ हामी आज म्याङ्गो जनज्योति सिनेमा हलमा म स्कुलको तर्फबाट।
चलचित्र हेरिसकेपछि चाहिँ म त्यसको समीक्षा चाहिँ अवश्य तपाईँसँग कस्तो रह्यो, कसरी के बुझ्नुभयो, के रहेछ भनेर हामी कुराकानी गरौँला। अहिलेलाई चाहिँ धन्यवाद छ।
हस्, thank you.
नर न हामी यतिखेर जुना चलचित्रको बारेमा केही प्रतिक्रिया लिँदैछौँ। ल ल रुने होइन नानु अब।
सानो भुवाहरू हुन्।
यतिखेर नेपाली चलचित्र जुना हेरेर यति मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुल जुन खैरेनी नगरपालिका वडा नम्बर 6 मा रहेका विद्यार्थी भाइ बहिनीहरू फिल्म हलबाट निस्किराखे।
फिल्म तिमी कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के राम्रो लाग्यो ल भन त?
अब जसमा तिनीहरू रोइरहेको थियो, म नि अब यस्तो।
रोयौ? ल ल जाऊ।
फिल्म राम्रो लाग्यो तिमीलाई? राम्रो छ? ल ठिक छ।
यतिखेर चाहिँ ल जाऊ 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 जाऊ। यतिखेर चाहिँ जुना हेरेर निस्केका भाइ बहिनीहरू चाहिँ हामीसँग कुराकानी गर्न लागिराखेको छ। यतिखेर चाहिँ फिल्म
जुना फिल्म हेरिसकेपछि भाइ बहिनीहरूको प्रतिक्रिया लिँदैछु। बाबु जुना फिल्म कस्तो लाग्यो तिमीहरू?
राम्रो लाग्यो।
यताबाट यता एकैचोटि खिचौँ नि, एकैचोटि आउनु तपाईँ यता आउनु नि, यताबाट जाऊ है। ल ल यता बोल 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 बोल। कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो फिल्म लाग्यो?
के चाहिँ राम्रो लाग्यो हजुरलाई?
उतापट्टि विद्यार्थीलाई मात्रै फोकस गर्नु पर्छ केटाकेटी, उतापट्टि लिने पनि त्यो भएन। कस्तो लाग्यो बाबुहरूलाई फिल्म चाहिँ? राम्रो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
रोयो?
रोयो। राम्रो लाग्यो।
हो, के राम्रो लाग्यो? ल ठिक छ। फिल्म कस्तो लाग्यो तिमीहरूलाई?
राम्रो लाग्यो। राम्रो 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 राम्रो।
हो, त्यो राम्रो छ। ल मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूको हामी जुना फिल्म हेरिसकेपछिको प्रतिक्रिया लिइराखेका छौँ। भाइ बहिनी बाबुहरूलाई कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो। एकदम लाग्यो। एकदमै राम्रो लाग्यो। एकदमै राम्रो।
राम्रो छ फिल्म? राम्रो छ?
हजुर।
राम्रो छ फिल्म? हो, के पछि चाहिँ राम्रो लाग्यो बाबु?
मलाई त्यो लास्टको सिन
लास्टको सिन? लास्टको सिनमा के थियो त्यस्तो?
के थियो त्यहाँ एक मेन क्यारेक्टर मरेको थियो।
मेन क्यारेक्टरै फिल्म सिनेमाले मारिदियो होइन? त्यसपछि तपाईँ भावुक हुनुभयो, रुनुभयो,
रुवा थिएन,
अलिअलि रुनु खोज्नुभयो,
हल्का पीडा चाहिँ लाग्यो।
पीडा चाहिँ लाग्यो। ओके, thank you. ल उहाँले आफ्नो पीडा बोध गर्नुभएको छ। ओके, ल यहाँलाई चाहिँ फिल्म कस्तो लाग्यो?
असाध्यै मार्मिक थियो, राम्रो थियो।
फिल्मको कुन पक्ष चाहिँ राम्रो लाग्यो यहाँलाई?
फिल्मको अन्तिम पक्ष राम्रो थियो।
अन्तिम पक्ष राम्रो लाग्यो।
हजुर।
जुन त्यसले दिन खोजेको सन्देश शिक्षा चाहिँ के रहेछ?
त्यसले दिन खोजेको सन्देश चाहिँ हाम्रो यो गाउँमा समाजमा जति पनि बालविवाह रहेको छ त्यसलाई सबैले मिलेर बन्द गराउनु पर्छ भन्ने सन्देश दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ रुनु भयो नि त, रुनु भएको थियो, आँखा छोपी छोपी रुनु भएको थियो। तपाईँ त्यो फिल्मले चाहिँ तपाईँको मनै छोएको हो,
कतै न कतै तपाईँलाई तपाईँको परिवारसँग तपाईँलाई आफूलाई पाउनुभयो, त्यहाँ टच भयो,
हजुर, मैले टच भयो। मेरो हजुरआमासँग पनि त्यस्तो भएको थियो, मामा घरको।
त्यस्तो भएको थियो है।
हजुर, त्यही भएर
तपाईँ रुनु भएको नि त, के किन रुनु भयो?
तपाईँलाई थाहा थियो त्यो कथा,
अलिअलि
मन छोयो फिल्मले, के चाहिँ अटचिङ भयो?
भावुक हुनुभयो है। फिल्म चाहिँ अरूलाई पनि के भन्नु चाहनुहुन्छ?
सबैले हेर्नुपर्छ यो फिल्म, असाध्यै राम्रो थियो भनेर भन्छु।
हस्, धन्यवाद सर, thank you.
थोरै भनिदिनु न।
ल बाबु, कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
राम्रो छ। बाबुहरूलाई कस्तो लागेको छ?
राम्रै छ।
राम्रो छ। ओके, फिल्म कस्तो लाग्यो बाबुहरूलाई?
राम्रो थियो,
राम्रो छ। हेलो, फिल्म कस्तो लाग्यो?
राम्रो छ, राम्रै थियो।
ल नानी, ल नानी, नानी चाहिँ, नानी यता प्लिज।
तपाईँ रुनु भयो एकैछिन बोलिदिनु न है। किन रुनु भएको तपाईँ, के भयो भन्नु त एकचोटि भनिदिनु त, के भयो? मन छोयो फिल्मले, मन छोयो हो र?
अझै पनि नानु भावुक छ।
के कुराले चाहिँ अटचिङ भयो तपाईँलाई भन्नु त?
नानी यता यता हेर्नु त एकचोटि।
के कुराले साँच्चीकै मन छोयो भनिदिनु त, भनिदिनु न। अनि एउटा सन्देश पनि हुन्छ, भनिदिनु न। यतिखेर चाहिँ यो फिल्म हेरेर
नानीलाई अत्यन्तै भावुक बनेको छैन, अहिले पनि उनी आफूलाई सम्हाल्न सक्ने अवस्थामा छैनन्। ती नानु आफूलाई अहिले फिल्म करिब सकिएको केही बेर भइसक् हुँदा पनि बाहिर आउँदासम्म उनी भावुक छन्। नानी, यहाँलाई फिल्म कस्तो लाग्यो?
राम्रै लाग्यो।
त हो, तपाईँलाई कस्तो फिल्म लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? ल, हामी जुना फिल्म हेरिसक्नु पछि बाहिर निस्किँदै गर्नुभएको दर्शकहरूको प्रतिक्रिया लिइराखेका छौँ। विशेष गरी यतिखेर मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू चाहिँ जुना फिल्म हेरेर बाहिर निस्किनु भएपछि प्रतिक्रिया लिनु। नानीलाई कस्तो लाग्यो फिल्म चाहिँ?
आजको मुभी चाहिँ निकै मार्मिक पनि थियो र जुन ढङ्गले यो हाम्रो समाजमा भएका यो बालविवाह पहिला हुने गरेको जसरी दर्शाइएको थियो त्यो निकै राम्रो पनि थियो र उत्कृष्ट ढङ्गले प्रदर्शन गरिएको थियो।
हजुर,
सुरुमा चाहिँ म यो मुभी बनाउने प्रड्युसर, डिरेक्टर अनि एक्टिङ गर्ने सम्पूर्ण टिमलाई चाहिँ म हृदयदेखि नै सल्युट गर्न चाहन्छु, किनकि यस्तो खालको मुभीले हामी जस्ता विद्यार्थीमा अलिकति भने पनि चेतना जगाइदिन्छ कि। अब पहिला पहिला त जबरजस्ती विवाह गरिदिन्थ्यो भने अहिले हाम्रो समाजका अब भनौँ न टिनेजका बच्चाहरू चाहिँ आफै आफ्नै मर्जीले बाबाआमाको विपरीत गएर विवाह गर्छन्, उनीहरूमा पनि यो समस्या पक्कै आउन सक्छ नि त। त्यो कुरा पनि हामीले एकचोटि ध्यान राख्नुपर्छ भन्ने यो मुभीले सन्देश पनि दिन्छ हामीलाई। र सायद यो मुभी हेरेर आफ्नो गह थाम्न नसक्ने कमै मान्छे छन् होला यो टिम।
तपाईँ पनि भावुक हुनुभयो, अझै आँखा रसाइराखेको छ, रातो भइराखेको छ, के छ रुनु?
हजुर, म त हजुर म निकै रोएँ। म सायद यसरी म मान्छे त इमोसनल मान्छे नै हो, तर पनि यो मुभी चाहिँ निकै नेक्स्ट लेभलको थियो, किनकि
कहीँ न कहीँ यो फिल्म हेर्दै गर्दाखेरि आफूलाई पाउनु भयो त्यो क्यारेक्टरमा कतै?
अभियसली मैले पाएँ र यो मुभी हेर्दै जाँदाखेरि मेरो दिमागमा एउटा कविता रचिन पुग्यो र म त्यो कविता पनि हजुरहरूलाई वाचन गर्दैछु। नहोस् है।
ओके ओके,
हे समाज सुन, तिमीलाई नै म भन्दैछु, म महिला न फेरि सासै दिनरातको चुलो चौका गर्नु छ, न त आराम मलाई विषालु छौपडीमा बार्नु छ। एकचोटि एकचोटि खुला आकाशमा उडाएर त हेर, पखेटा फिजाएर यसरी उड्छु म। छोरा झैँ म छोरी पनि सक्षम छन् भन्ने सूत्रले बेर्छु म छोरी पनि सक्षम छन् भन्ने सूत्रले बेर्छु म।
तर अहिले चाहिँ यो अलिकति भनौँ यो छाउ पर्दा चाहिँ हटेर होइन यो ठाउँमा, तर कतिपय ठाउँमा त छँदैछ नि।
हजुर हजुर छ, अझै पनि सुदूरपश्चिम जस्ता दुर्गम ठाउँमा छन् र हाम्रो देशमा कानुन छ भन्छौँ नि हामी, हाम्रो देशमा संविधान छ, हाम्रो देशमा मानव अधिकार छ, महिला हिंसा हुँदैन यहाँ भन्छौँ नि।
छ।
अह, त्यस्तो छैन। अझै पनि कतिपय ठाउँहरूमा महिला हिंसा भइरहेको छ, मानव अधिकार हनन भइरहेको छ, सरकारले त्यहाँ आँखा पुर्याउन सकेको छैन नि। हो, अब यो मुभी हेरिसकेपछि सरकार पनि अलिकति जाग्छ कि भन्ने आशा राखेको छु र पक्कै पनि हजुरहरूले पनि यो मुभी हेरिदिनु होला भन्ने सजेसन दिन्छु।
यो चाहिँ जस निर्माता पक्षहरूले साँच्चीकै जति कलाकारहरूलाई यहाँ अभिनय गराउनु भएको छ अथवा जुन कथावस्तुलाई सामाजिक परिवेशलाई उतार्नु भएको छ, उहाँले न्याय गर्नु भएको छ, त्यो पाउनु भएको छ?
एकदमै एकदम
निर्माता पक्षलाई भन्नुपर्ने केही चिज छ?
होइन, उहाँहरूको बेस्ट छ यतिको दिनु र नेपाली इन्डस्ट्रीमा सायद पहिलो मुभी होला मलाई त्यस्तो लागेको।
एकदम okay.
होइन, मैले धेरै मुभी हेरेँ होला नेपाली, तर यस्तो मुभी चाहिँ मैले सायद युट्युबमा जति खोजे पनि पाउँदिनँ होला। त्यही हो।
Thank you, thank you. Modern boarding स्कुलका चाहिँ प्रिन्सिपल केएन सुलवाल सर हुनुहुन्छ। केएन सर, यहाँलाई चाहिँ स्वागत छ। कस्तो लाग्यो मुभी?
धन्यवाद। सबैभन्दा पहिला नेपालको दुर्गम ठाउँमा सामाजिक वस्तु परिवेशलाई समेटेर बनाइएको यो जुना फिल्म वास्तवमै सामाजिक जनचेतना र समाजमा भइरहेका विषयवस्तुहरूलाई अत्यन्तै गहिरो र मिहिन ढङ्गले प्रस्तुत गरिएको छ। खास गरी अहिले हामी त अझ सहरिया जीवनमा बाँचिरहेका छौँ र हामीलाई त्यस्तो होला र त्यो हुनसक्छ र कतै काल्पनिक हो कि भन्ने कहीँ कतै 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 त्यस्तो देखिन सक्छ। यद्यपि हामीले हिजो पढ्यौँ, आज हामी सामाजिक परिवेश फरक ठाउँमा छौँ, तर त्यो ठाउँमा यस्तो पनि हुनसक्छ भन्ने कुरोलाई जसरी कलाकारहरूले अत्यन्तै मूर्त रूपमा प्रस्तुत गर्नुभएको छ, सिनेमा राम्रो छ, सबैलाई भावुक बनायो, सूचना छ, सन्देश छ, परिवर्तन छ, जागरण छ। र खास गरी अझ भन्ने हो भने यो बाबु नानीहरू अझ यिनीहरू सहरिया परिवेशमा छन्, अहिले यसलाई सामान्य रूपमा यिनीहरूलाई भावुकताभित्र त परिणत गर्यो, तर मेरो आशय के छ भने यस्ता सिनेमाहरू चाहिँ यहाँको अभिभावक वर्गमा अथवा त्यही ठाउँमा जुन समाजले यो परिवेश अझ पनि कहीँ कतै भोगिरहेछ त्यहीँ पनि लगेर चाहिँ देखाउने र त्यहाँ जागरणको एउटा अभियानको मेलो बनाउन सकियो भने अझ थप यो कामयाबी हुन्छ कि जस्तो लाग्छ। तर यहाँ जे देखाइएको छ त्यो सबै सत्य घटना छ, हुने घटना छ। अब अहिले आएर त्यसलाई हिजोको दिनसँग तुलना गर्दा चाहिँ सामान्य रूपमा परिवर्तन भएको होला। अब त्यही ठाउँमा हामीले वास्तविक ग्राउन्ड बुझेका छैनौँ, तैपनि घटना यदाकदा त्यो खाले छन्। अझ पनि अनमेल विवाह छ, अझ पनि हिंसा छँदैछ। छोरीहरूलाई जुन कुनै हालतमा विवाह हुने बित्तिकै, सानै उमेरमा विवाह हुने बित्तिकै मानव उसले सबै कुरो बुझिहाल्नुपर्छ, उसले सबै कुरो जानिहाल्नुपर्छ, धानिहाल्नुपर्छ, सबै कुरो ऊ जान्ने हो भन्ने किसिमले जसरी हिजोदेखि बुझिँदै आयो, यही कुरामा क्राइसिस छ, सङ्कट यहीँ छ। सानो बालिका छोरी आमाको काखमा खेलिराखेको बच्चा अचानक विवाह हुने बित्तिकै अब उसले घर धान्नु पर्यो, उसले सृष्टि धान्नु पर्यो, खेतीपाती धान्नु पर्यो, व्यवहार धान्नु पर्यो, श्रीमती हुनु पर्यो, आमा बन्नु पर्यो। यी जम्मै परिवेशहरू त्यो एउटा महिलामाथि थुपारी राख्दाखेरि हामी सामाजिक रूपमा पनि महिलाहरूलाई देवीको रूपमा, भगवानको रूपमा, लक्ष्मीको रूपमा पूजा गर्नेहरू पनि आफैले आफैलाई प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने परिस्थिति सिर्जना भएको त्यसले देखाउँछ। अब कम्तीमा यो सिनेमाले एउटा समाजलाई जीवन मूल्यवान छ, त्यसमा पनि अझ महिलाहरूको लाई अझ हामीले प्रोत्साहन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, अवसर दिनु पर्यो, अगाडि बढाउनु पर्यो। उहाँहरूबाट नै समाज अझ छिटो परिवर्तन हुन्छ, राम्रो हुन्छ भन्ने धारणा विकास गर्न पनि यो सिनेमा अथवा यस्ता खालका कथावस्तु बोकेका सिनेमाहरूको मूल्य रहन्छ। तर जे जति समय हामीले करिब 2 घन्टाको समय सिनेमा हलभित्र बसेर हेर्दाखेरि चाहिँ देखाउन खोजिएको कुरो त्यसलाई गहिरिएर बुझ्दाखेरि चाहिँ वास्तवमै राम्रो छ।
जहाँ जाँदै एउटा जस्तो अहिले हामीले अध्यापन गराउने, विद्यार्थीले अध्ययन गर्ने जुन सामाजिक परिवेशको विभेदकारी एउटा समाज छ र हामीले पढाउँदै गर्दाखेरिको त्यो चिजलाई चाहिँ जस्ताको त्यस्तै चित्रण अथवा न्याय गर्न खोजिएको छ कि छैन होला, के छ सर
पक्कै पनि मैले यही कुरो यहाँलाई इङ्गित गर्न चाहेँ। अहिले हामीले सामाजिक विषयमा यस्ता कुराहरू छन् र खास गरी कक्षामा कतिपय बुझाउन नसकिएका कुराहरू चाहिँ श्रव्य दृश्य सामग्रीबाट यो पठन सामग्रीको रूपमा यसलाई सहज ढङ्गले उपयोग गर्न सकिन्छ।
विषयमा यी विषयहरू उठाउनुहुन्छन्?
एउटा टिचरले एउटा कक्षा कोठामा चाहिँ छाउपडी यो हो, अनमेल विवाह यो हो, बालविवाह यो हो, यो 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 भनेर हामीले बुझाइराख्ने कुरो र अनि त्यसपछि यो दृश्य हेरेर बुझ्ने कुरो अझ धेरै राम्रो हुन्छ र यसले विषयवस्तु बुझाउनलाई पनि मद्दत गर्छ।
बाल विवाह।
र अर्को कुरो यो नेपाली भाषाको उखानमा भनौँ अथवा कुनै विषयवस्तु प्रसङ्ग आउँदाखेरि यो प्रसव वेदनामा छु भन्ने कुरो चाहिँ मान्छेले भन्छ म असाध्यै प्रसव वेदनामा छु, अथवा मेरी आमाले भन्नुभयो, अथवा कसै कुनै चेलीबेटी दिदीबहिनी कसैले भन्नुभयो, अथवा कोही समस्यामा परेकोले पनि म प्रसव वेदनामा छु भनेपछि यो के रहेछ त प्रसव वेदना, बच्चा बच्ची नमाइकन हुने ट्याक्क यो पर्दामा देखिँदाखेरि चाहिँ त्यो नानी जसलाई जुनाको रूपमा त्यहाँ प्रस्तुत गरियो उसले भोग्न पर्ने जति समस्या, दुःख, पीडा सबै भोगिन्, तर पाउनु पर्ने केही नै पाएन। कुनै कुरो उनका लागि उपलब्ध हुनै सकेन। उनले त्यो घर पनि धानिदिनु पर्यो, त्यहाँको खेतीपाती नै हेरिदिनु पर्यो, त्यहाँको वस्तुभाउ नै हेरिदिनु पर्यो, त्यो परिवारको जिम्मेवार सदस्य नै बन्नु पर्यो एउटा कलिलो नानी, र अन्त्यमा फेरि आमा पनि बनिदिनु पर्यो। आमा बनेर फेरि उनले न त जीवन दिन सकिन्, न आफ्नो जीवन कायम गर्न सकिन्। यसले के भयो त भन्दाखेरि संरचना नै भताभुङ्ग भयो। संरचना भताभुङ्ग भनेपछि हिजोको समाज चाहिँ छोरीले घर गरिखानुपर्छ, छोरीले घर सजाउनुपर्छ भनिराख्दाखेरि त्यो छोरीलाई चाहिँ यो या त्यो रूपमा कुनै न कुनै किसिमले भताभुङ्ग पारिएको रहेछ, उसको जीवन जीवनै रहन्छ भन्ने कुरो पनि त्यसलाई गहिराइमा गएर बुझ्दाखेरि थाहा पाउन सक्यो, जुन कक्षा कोठामा पनि भाइ बहिनीहरूसँग यस्ता कुराहरू सेयरिङ गर्दाखेरि आउँछ र यसलाई एकदम रियल ग्राउन्डमा उनीहरूलाई सिफ्ट गर्न सजिलो हुन्छ। सिनेमा जसले बनाउनु भयो, जसले यसमा मेहनत गर्नुभयो, यसले केही न केही जुना मार्फत त्यो समाजको त्यो परिघटना, त्यो व्यवहार, त्यो विभेद, त्यो खाले वस्तुस्थितिलाई देखाउन प्रयत्न गरेको छ। सिनेमा राम्रो छ।
हस्, धन्यवाद छ सर।